पादरीले यही हत्या हिंसाको बारेमा यही प्रसङ्गमा बोलिरहेछ। उसले के यसमा चिन्ता गर्दै के बोलिरहेछ त्यो पादरीले भने चाँडै नै डोनाल्ड ट्रम्पलाई गोली हान्नेवाला छन्। गोली हानेको दृश्य मैले देखिरहेको छु। उसलाई गोली हानेको र गोली उसको दाहिने कानको छेउबाट चाहिँ छाला छेड्दै बढेको, छाला छेड्दै गएको र ऊ ढलेर भगवान्लाई याद गरिरहेको त्यो दृश्य मैले देखिरहेको छु। यो धेरैचोटि देखिसकेँ। र त्यति मात्र होइन, त्यसपछि चाहिँ म डोनाल्ड ट्रम्पले त्यो पछि गएर उसले चाहिँ राष्ट्रपतिको चाहिँ निर्वाचन जितेको पनि देखिरहेको छु, भनेर त्यहाँ बोलेको भिडियो भाइरल भइरहेको छ। रामचन्द्र पौडेल अपराधीहरूको संरक्षण गरेर बसिरहनु भएको छ, अपराधीहरूप्रति उहाँ करुणा भाव जगाएर बसिरहनु भएको छ। रामचन्द्र पौडेल उहाँलाई दिनरात अपराधीको चिन्ता, अपराधीको संरक्षणको चिन्ता गरिरहनु भएको छ।
रामचन्द्र पौडेल
राष्ट्रपति लखेटी लखेटी लखेटिकन कति धेरै वर्षसम्म लखेटी लखेटिकन भालाले आँखामा भाला हानेर आँखामा त्यो राजनीति हुन्छ।
कसरी?
गगन थापाको रुवाबासी घैँटे मारिँदाखेरिमा गगन थापाको रुवाबासी देखिहाल्यो। चरी मारिँदाखेरिमा चाहिँ त्यस्तै चाहिँ अब चरी मारिँदाखेरिमा अर्को चाहिँ एउटा बाहुन भन्ने मारिँदाखेरिमा केपी ओलीको चाहिँ अब सबैको देखियो नि त रुवाबासी।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक आनन्दराम पौडेलज्यू। आज हामी उहाँसँग समसामयिक राजनीतिमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अमेरिकामा अब राष्ट्रपतिको चुनाव हुँदैछ होइन, त्यसमा ट्रम्प उम्मेदवार छन् र त्यसको विपक्षमा बाइडेन थिए, अहिले बाइडेन चाहिँ ब्याक भएको छन्।
हजुर हो,
अस्ति उनलाई आक्रमण पनि गरियो ट्रम्पलाई।
डोनाल्ड ट्रम्पलाई
यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ? नेपालसँग कतिको कनेक्टेड छ?
यो यसमा छ, यसमा के छ भन्नलाई भने हामी विश्व सभ्यतासँगै कनेक्टेड छ। किन छ भनेदेखि अमेरिकामा यो चाहिँ बन्दुकीय संस्कृति बढी भयो, घर घरमा बन्दुक। अब बन्दुक राखे पनि उनीहरू त शक्तिशाली बन्दुक राख्ने भए, एकदम शक्तिशाली बन्दुक राख्ने भयो नि त। शक्तिशाली बन्दुक राख्ने, घर घरमा बन्दुक राख्ने चाहिँ यो चाहिँ व्यापकता, बन्दुकको व्यापकता। त्यो पनि आजसम्म हेरौँ न, बन्दुकको चाहिँ जति चाहिँ जथाभावी प्रयोग भइरहेको छ, जम्मै किशोरहरूले गरिरहेको छ। घरमा भेट्टायो अनि उनीहरूलाई त खेलाउन जस्तो, अनि त्यहाँबाट चाहिँ अब उनीहरूलाई त्यो खेल्दा खेल्दै त्यो चाहिँ रमाइलो लाग्दा लाग्दै स्कुलमा आएर चाहिँ भर्र एसएलआर बन्दुक ल्याएर चाहिँ एकै ठाउँमा 14 जनालाई ढाले ढाले नि त यो परार सालतिर कुरा। अब यसरी अमेरिकामा यो बन्दुकी संस्कृतिको बारेमा राष्ट्रिय बहसै भयो। राष्ट्रिय बहस भइकन त्यसपछि हाउसमा यो बन्दुकलाई चाहिँ अब व्यवस्थित गर्नु पऱ्यो, अलि नियन्त्रित गर्नु पऱ्यो भनेर ऐनमा संशोधन भएर प्रस्ताव पेस भएर पास हुने बेलामा यो डेमोक्रेटिक पार्टीका चाहिँ नेताहरूले रोके हो नि त, रोकेको। अब अहिले त्यो कुरा चाहिँ म चाहिँ उठिरहेको छ। यसमा एउटा कुरा है, अर्को एउटा अलिक आश्चर्यको, अलिक अनौठो, अलिकति हामीलाई चाहिँ छक्क परिरहेको छ। एउटा कुरा के आयो भने तपाईँ हेर्नुहोला मार्च 14 तारिखमा एउटा पादरीले यही हत्या हिंसाको बारेमा यही प्रसङ्गमा बोलिरहेछ। उसले के यसमा चिन्ता गर्दै के बोलिरहेछ त्यो पादरीले भने, अब हेर्नुहोस्, मलाई आइरहेछ, मलाई झलझली मैले देखिरहेको छु, झलझली देखिरहेको छु। अब चाहिँ म धेरै होइन, केही चाँडै नै डोनाल्ड ट्रम्पलाई गोली हान्नेवाला छन्। गोली हानेको दृश्य मैले देखिरहेको छु। उसलाई गोली हानेको र गोली उसको दाहिने कानको छेउबाट चाहिँ छाला छेड्दै बढेको, छाला छेड्दै गएको र ऊ ढलेर भगवान्लाई याद गरिरहेको त्यो दृश्य मैले देखिरहेको छु। यो धेरैचोटि देखिसकेँ। र त्यति मात्र होइन, त्यसपछि चाहिँ म डोनाल्ड ट्रम्पले त्यो पछि गएर उसले चाहिँ राष्ट्रपतिको चाहिँ निर्वाचन जितेको पनि देखिरहेको छु भनेर त्यहाँ बोलेको भिडियो भाइरल भइरहेको छ अहिले। अब यसबाट चाहिँ के देखिन्छ भन्नलाई भने यो चाहिँ अब हाम्रो अलिक अनौठो विषय हो। यो चाहिँ मान्छेलाई नपत्याउँ भने उसले बोलेको चाहिँ अपलोड गरेको मार्च 14 तारिखमा अपलोड गरेको भिडियो मार्च 14मा। अनि त्यहाँबाट भयो के त भनेदेखि त्यो भिडियो जसले चाहिँ हेरेका थिए मार्च 14 तारिखमा अपलोड गरेको त्यो भिडियो, पादरीले त्यसरी बोलेको भिडियो जसले हेरेका थिए तिनीहरूले खोजेर ल्याएर त्यहाँबाट ल्याएर त्यसको चाहिँ लिङ्क चाहिँ नि अब सामाजिक सञ्जालहरूमा हाल्न हाले। त्यो 4 महिना अगाडिको, 4 महिना ठ्याक्कै यो पनि 14 तारिखमा आएको छ नि त, ठ्याक्कै 4 महिना अगाडिको। अनि त्यसपछि त्यो हाल्न थालेपछि अहिले विश्वभरि भाइरल भएको छ त्यो। अब यो चाहिँ कस्तो चाहिँ त्यो चाहिँ अलिकति अनौठो विषय भयो त्यो। तर चाहिँ कुरा चाहिँ के छ भनेदेखि यो चाहिँ बन्दुकी संस्कृति, हत्या हिंसाको चाहिँ संस्कृति जुन विकास भइरहेछ र चिन्ता व्यक्त गरेर त्यो राष्ट्रिय बहसै भइकन हाउसमा बिलै पेस गरेको कुरालाई रोकेको कुरा अहिले आइरहेछ फेरि।
अहिले आइरहेछ। यसरी चाहिँ रोकेको, जसले रोकेका थिए तिनीहरूले पुनर्विचार गर्नुपर्छ भनेर फेरि बहस भइरहेछ। र यो हाम्रोसँग कनेक्टेड अथवा विश्व सभ्यतासँग कनेक्टेड कुरा हो कि, किनभनेदेखि हामीले हत्या हिंसालाई कतिसम्म चाहिँ छोड दिने हो। यसरी चाहिँ मतलब अनियन्त्रित हिंसा हेर्नुहोस् त, जति चाहिँ बन्दुक चलाउने, घरबाट बन्दुक ल्याएर चलाउने र ढालिदिने मान्छेहरू एसएलआर चलाएर एकै ठाउँ 14 जना ढाल्ने, अब यो सबै अहिलेसम्म बन्दुक चलाउने घरको बन्दुक ल्याएर गर्ने त को छ भने किशोरहरू मात्रै छ, जम्मै किशोरहरूले गरेको छ। अहिले यो पनि एउटा चाहिँ भर्खरको चाहिँ नवयुवा नै छ, यो भर्खर 20-21 वर्षको यो अहिले डोनाल्ड ट्रम्पले गोली हाल्ने नि भर्खर
थोमस म्याथ्यू 20 वर्षको
20 वर्षको भनेपछि अब त्यहाँ मतलब त्यो कोही त चाहिँ 14 वर्षको केटाले हानेको छ योभन्दा 2 वर्ष अगाडि होइन। भनेपछि यो चाहिँ वास्तवमा यो बडो गम्भीर विषय छ, यो हाम्रो लागि पनि सोच्ने विषय छ। हामी कहाँ पनि अब यो छाडा हुँदै गइरहेछौँ। अपराधीहरूको संरक्षण, रामचन्द्र पौडेल अपराधीहरूको संरक्षण गरेर बसिरहनु भएको छ, अपराधीहरूप्रति उहाँ करुणा भाव जगाएर बसिरहनु भएको छ। रामचन्द्र पौडेल उहाँलाई दिनरात अपराधीको चिन्ता, अपराधीको संरक्षणको चिन्ता गरिरहनु भएको छ।
रामचन्द्र पौडेल
राष्ट्रपति ल अस्ति भर्खर चाहिँ मतलब अब केही पोहोर साल मात्रै उहाँले चाहिँ मतलब 37 जना त उहाँले चाहिँ मतलब उ गर्नुभयो, 37 जना अपराधीहरूलाई, जघन्य अपराधीहरूलाई त्यसलाई छोडिदिनु पऱ्यो, माफ दिनु पऱ्यो, म माफ दिन्छु, ल्याओ ल्याओ म माफ दिन्छु भनेर 37 जनाले माफ दिनुभयो जघन्य अपराधीहरू, जघन्य अपराधीहरू।
कसरी?
यस्ता चाहिँ भनौँ न रेशम चौधरी जस्ता चाहिँ म चाहिँ
रेशम चौधरीको त राजनीतिक लडाइँ हो अरे नि त,
होइन राजनीति भन्ने नि, राजनीति यसलाई राजनीति भन्ने, राजनीति आवरण कसरी राजनीति हुन्छ? मान्छे चाहिँ घटना 2.5 वर्षको बच्चालाई चाहिँ उहाँ त्यो खेलिरहेको आँगनमा खेलिरहेको बच्चालाई हानु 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 गरेर हानेको छ त्यहाँ, हामीलाई थाहा छैन। आँगनमा खेलिरहेको 2.5 वर्षको बच्चालाई हानु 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 भनेर हानु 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 भनेर जिस्केर हानेको छ। के गरे त्यो राजनीति हुन्छ?
निकै कहाली लाग्दो सोच्दा पनि।
अनि तपाईँको चाहिँ त्यो एउटा न्यौपाने भन्ने चाहिँ एसपी छेउको हो हाम्रो यी सिनामङ्गलको। अब त्यसलाई त लखेटी लखेटी लखेटिकन कति धेरै परसम्म लखेटी लखेटिकन भालाले आँखामा भाला हानेर आँखामा त्यो राजनीति हुन्छ? एउटा व्यक्तिलाई कति आधा किलोमिटरसम्म लखेटी मकैबारीमा लखेटी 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 अनि आँखामा भाला हानेर चाहिँ रोपेर मारेर चाहिँ राजनीति हुन्छ त्यो? एउटा न्यौपाने भन्ने जागिरे कर्मचारी नै हो त्यो, जागिरे, एउटा जागिरे कर्मचारीलाई लखेटी लखेटिकन लखेटेर आधा किलोमिटरसम्म लखेटेको छ ल। अनि त्यो के हुन्छ? अनि अर्को एउटा असैलाई त के च्याप्प समातेर पेट्रोल खनाएर आगो लगाइदिएछ। च्याप्प समातेर पेट्रोल खनेर आगो लगाए, त्यो राजनीति हुन्छ त? त्यो पनि राजनीति?
त्यसलाई
पेट्रोल खनेर आगो लगाएपछि जिउँदै मान्छेलाई त्यो कसरी राजनीति हुन्छ? अनि त्यस्ता त्यस्तालाई माफ गर्दै बस्नु भएको छ नि त उहाँ त।
रिगल नेपाल
रिगल ढकालकै कुरा गरौँ, रिगल ढकाललाई त झन् उहाँ आँसु नै बगाउनु, रिगल ढकाललाई त माफ नगर्ने उहाँले एक नम्बरमा राख्नु उहाँले। भनेपछि रिगल ढकालहरू सबैलाई प्रति कृपाभाव गरेर बस्नु भएको छ, उहाँ चाहिँ अपराधीहरूकै चिन्ता गरेर बसिरहनु भएको छ। त्यसले गर्दाखेरिमा जुन यो चाहिँ प्रसङ्ग, यो सन्दर्भ जुन तपाईँले ल्याउनु भयो, यो विषय विश्वव्यापी रूपमै सोच्नुपर्ने कुरा छ। अमेरिका चाहिँ अगुवा राष्ट्र, विश्वकै अगुवा राष्ट्रमा उनीहरूले जसले चाहिँ वास्तवमा 2 वर्ष अगाडि त्यो बिल पास हुन दिएनन्, तिनीहरूले पुनर्विचार गर्नुपर्छ र यो विश्व सभ्यतामा असर परिसकेको छ। यस्ता किसिमको हत्या, हिंसा, आतङ्क जुन मचाइरहेका छन् माओवादीले, 5000को हत्या त हामीले गरेर आएको भनेर चाहिँ भन्नुहुन्छ प्रचण्डजी।
यो अमेरिकाबाट प्रभावित हुनुभयो हो त यहाँका नेताहरू?
त्यो चाहिँ होइन, त्यो चाहिँ होइन, यहाँ बिग्रँदै गएको नै हो, यहाँको मनोवृत्ति बिग्रँदै गएको, संस्कृति।
अब राष्ट्रपतिले संरक्षण गर्नुहुन्छ अपराधीलाई, अब मैले 5000 मारे भनेर गर्व गर्ने,
र यहाँ यसो भयो नेपाल गर्व गर्नुहुन्छ। यहाँ चाहिँ कस्तो भयो भनेदेखि अपराध गर्नु गर्वको विषयको, पुरुषार्थको विषय।
अपराध नगरेसम्म पोलिटिक्समा पनि इन्ट्री छैन जस्तो देखिन्छ।
हो छैन, हो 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 अपराध राजनीतिको अपराधीकरण, अपराधको राजनीतिकरण, यस्तो दुवैतिरबाट भइरहेछ।
अपराध नगरिकन राजनीतिमा आउने गाह्रो
अपराधको गाह्रो कारण यसो छ, उनीहरूलाई अब जनतामाथि अब विश्वास छैन, किनभने जनताले घृणा गर्न थालिसकेको उनीहरूलाई थाहा छ, जनताले घृणा गर्न थालिसकेको छ, अब हाम्रो भविष्य छैन, जनताले हामीलाई घृणा गर्न थालिसक्यो। त्यस हुनाले हामीले सत्ता प्राप्तिको लागि अब अर्को वेबाट जानुपर्छ। त्यो भनेको अपराधीहरूलाई जोगाएर अपराधीहरू मार्फत बुथ कब्जा गरेर हुन्छ कि निर्वाचनमा आफ्नो चाहिँ त्यो जबरजस्ती गरेर हुन्छ कि, अब त्यसको लागि त अपराधीहरू नै चाहियो नि, गुन्डाहरू चाहियो, हिंसकहरू चाहियो। त्यसको लागि अहिलेदेखि त्यो चाहिँ किनभने भोलि जनताबाट सोझै जनताको विश्वास प्राप्त गरेर आउने सम्भावना न्यून भएपछि गर्ने।
भनेपछि नेताहरूले नै आफैले अपराधी पालेर बस्छन्,
पालेका त छन् त, पालेका छन् नि। चरी भन्ने त्यही थियो, घैँटे भन्ने त्यही थियो।
तर तिनीहरू मारिए नि त।
मारिएकोमा त कति रुवाबासी भयो हाम्रो गगन थापाको चाहिँ रुवाबासी देखेन? गगन थापाको रुवाबासी घैँटे मारिँदाखेरि गगन थापाको रुवाबासी देखिहाल्यो।
चरी मारिँदाखेरिमा चाहिँ त्यस्तै चाहिँ भन्छ, अब चरी मारिँदाखेरिमा अर्को चाहिँ एउटा बाहुन भन्ने मारिँदाखेरिमा केपी ओलीको चाहिँ अब सबैको देखियो नि त रुवाबासी जुन सबले पालेका छन्। यहाँ चाहिँ सबभन्दा बढी चाहिँ भन्छ त्यस्ता अपराधीहरू, त्यस्ता जघन्य अपराधीहरू, हत्याराहरू त माओवादीले पालेका छन्।
माओवादीले पालेको छ,
माओवादीले छ त, माओवादीका त स्कुलिङ नै हत्या हिंसा आतङ्क उनीहरूको स्कुलिङ नै हो, स्कुलिङ नै हो माओवादीको त।
तर अहिले पनि त्यस्तो सिचुएसन छ,
अहिले पनि छ, अहिले पनि बाहिर तिनीहरू त्यो स्कुलिङबाट आएकाहरू अहिले पनि उनीहरू व्यवहार, उनीहरूका व्यवहार हेर्नु खपिन सक्नुहुन्छ, उनीहरूको जबरजस्तीको हुन्छ, उनीहरूको बोलचाल व्यवहारमा सबै जबरजस्ती हुन्छ। मान्छे त्यो हिंस्रक उसबाट आएको त्यो मेन्टल, हजुर आक्रामक मात्र होइन, उनीहरूको चाहिँ जबरजस्तीको, एकदम जबरजस्ती, पेला जोधा दादागिरी टाइपको, ए यस्तालाई चाहिँ ठिक पारिदिन्छौँ हामी भन्ने खालको होइन, तर्साउने खालको, आतङ्कित गर्ने खालको अहिले पनि छ व्यवहारमा, गाउँघरमा गाउँ समाजमा अहिले व्यवहारमा अझै पनि देखिन्छ उनीहरूमा।
आक्रामक छन्, आक्रामक।
त्यसले गर्दाखेरि त्यो त स्कुलिङ नै त्यो हत्या हिंसा आतङ्कको स्कुलिङ हो नि माओवादीको त। त्यसले गर्दाखेरिमा यो चाहिँ वास्तवमा जुन तपाईँले उठाउनुभयो यो बडो गम्भीर सवाल उठाउनुभयो। यो चाहिँ मतलब के छ भने अब अमेरिका यो विश्वकै अगुवा राष्ट्रले सोचोस् र हामी कहाँ त अब बिग्रेर धेरै बिग्रेर गइसकेको छ, यहाँ चाहिँ अब यो चाहिँ सम्हाल्न पनि गाह्रो भइसकेको छ। हत्या हिंसाको संस्कृति, जबरजस्तीको संस्कृति, तपाईँको चाहिँ नयाँ पुस्ताहरू त्यस्तो भइसकेका छन्, कुनै मर्यादा छैन, बाबाआमालाई टेर्दैनन्, हजुरबालाई टेर्दैनन्, बाबाआमालाई टेर्दैनन्, गन्दैनन्। अहिले त चाहिँ बाबाआमालाई चाहिँ मतलब लत्याएर हिँड्छन्। अब यस्तो किसिमको मर्यादाहीन बनाइएको छ, सभ्यताहीन बनाइएको छ, संस्कृतिहीन बनाइएको छ, संस्कारहीन बनाइएको छ। यो बडो गम्भीर विषय उठाउनु भयो। अमेरिकाले त सोचो सोचो, हामी त कहाँ त अझ कति बिग्रियो कति बिग्रियो, हामी कहाँ त यो चाहिँ सम्हाल्ने हो भने अहिलेदेखि सबै कठोर भएर नलाग्ने हो भने सम्हालि नसक्नु भइसकेको छ।
हवस् त, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
होइन, भन्न त यही हो। अब अहिले भर्खर मैले जुन भने सम्हाल्नु नसक्ने स्थिति जुन पुगेको छ त्यो सम्हाल्नको लागि जनता नै जागरुक भएर आउनुपर्छ, जनता नै जाग्नु पर्यो, नत्र भनेदेखि त यिनीहरूको भरमा छोड्ने हो भने राष्ट्रै रहँदैन। त्यस हुनाले जनता जागौँ र यो राष्ट्र हाम्रो हो र यो समाज हाम्रो हो, सभ्यता हाम्रो हो, यो हाम्रो चाहिँ संस्कार हाम्रो हो, मौलिक संस्कृति हाम्रो हो, हाम्रो चाहिँ अब यो सभ्यता वैदिक सभ्यता छ, यो हाम्रो हो, हाम्रो चाहिँ परम्परा छ, मूल्य परम्परा छ, यो हाम्रो हो, यो हाम्रो मूल्य परम्परा, यो अनुशासन, यो चाहिँ शिष्टाचार, यो संस्कार, यो सभ्यता, यसको लागि जगेर्ना गर्नु पर्यो, यसमा लाग्नु पर्यो। र अब अहिलेको नयाँ पुस्तालाई त्यतातिर नलगाउने हो भने, अब त्यही ढाँचामा ढाल्दै नलाने हो भनेदेखि अब यो थामी नसक्नुहुन्छ, बसी नसक्नुहुन्छ, सज्जन मान्छे त यहाँ त बस्नै नसक्ने स्थिति हुन्छ। यो त पुरै राक्षसहरूको दानवहरूको चाहिँ देश हुन्छ यो। त्यसले गर्दाखेरि सोचौँ, सबैसँग म अपिल गर्छु।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।